भुन्टीको आमाले भने भुन्टीलाई मृत्यु भएको र भिरबाट हाम फालेर भुन्टी चाहिँ मरिसकेको सपना देखेकी छिन्। हो दर्शकवृन्द, यतिखेर भुन्टीको आमाले भने उता गाउँमा सपना देखेकी छिन्, डरलाग्दो सपना। हो दर्शकवृन्द, भुन्टीलाई भने घरबाट भूपेन्द्र यानि कि आफ्नो ज्वाइँले निकालिदिएर कपडाको पोका लिएर घरमा आएको सपना देखेकी हुन्छन्। घरमा आएर आमा बुवा र जमुना दिदी भनेर सबैले बोलाएकी हुन्छन् घरको बाहिर ढोकाबाट। तसर्थ आफ्नो आमा निस्केर भुन्टीलाई अँगालमाल गर्दै रोइरहेको दृश्यहरू हामीले देख्न सक्थ्यौँ भने भुन्टीले भने बुढा भएको आमा बुवाको अनुहार मात्र एकचोटि हेरेर मरौँ भनेर आएकी, मलाई घरबाट श्रीमानले यानि कि मेरो घरकाले निकालिदिनु भयो, तसर्थ म अब मर्नुभन्दा अरू विकल्प केही पनि छैन, कसैले पनि मलाई मान्छे गनेनन्, तसर्थ हामी गरिबहरू भनेको बाँच्नुको कुनै अर्थ छैन आमा, त्यसैले म मर्छु, मलाई मर्न दिनु, बरु मिल्छ भने हुन्छ भने तपाईँहरू पनि मसँगै हिँड्नुहोस्, सँगै हामी हाम फालेर मरौँ, त्यसपछि सबैलाई आनन्द हुन्छ, त्यसपछि हामीलाई कसैले पनि हेप्न सक्दैन, कसैले पनि हेप्नेवाला छैन। विगतका दिनमा मैले विवाह नगरिदिनु, धनीमनीसँग विवाह गरिदियो भने दुःख पाउँछ आमा भनेर आमा र बुवालाई मैले पटक पटक भनेकी थिएँ, तर आमा र बुवाले मान्नु भएन। यसरी धनी घरमा विवाह गरिदिएपछि यतिखेर मेरो जिन्दगीमा यसरी डामाडोल पारिदियो, तसर्थ मैले अब बाँच्नु कुनै औचित्य छैन आमा बुवा, म जसरी भए पनि मर्छु, हिँड्नु बरु तपाईँहरू पनि मसँगै गएर हाम फालेर मरौँ भनेर भुन्टीले भने आफ्नो आमा र बुवालाई जबरजस्ती गर्न थालेकी हुन्छन्। तसर्थ आफ्नो आमाले भने गालामा एक चटकन लगाउँदै, भुन्टी तिमी के कुरा गरेको, तिम्रो त्यो श्रीमानको लागि तिमी ज्यान दिएर मर्छौ, 10-10 महिना 9-9 महिना कोखमा राखेर तिमीलाई जन्म दिएको हामी, हाम्रो लागि भए पनि तिमी बाँच्नु पर्ने हो, अहिले आएर यस खालको कुरा गर्ने तिमीले भनेर भुन्टीको आमाले भने भुन्टीलाई झापड हान्दै सम्झाउने कोसिस गरिन्, तर पनि भुन्टीले भने पटक्कै मानिनन् र सुन्दै सुनिनन्। तसर्थ भुन्टीले आफ्नो आमा र बुवालाई पनि जबरजस्ती हातमा समातेर हिँड्नु, त्यहाँ पर भिरबाट हाम फालेर हामी सबैजना मरौँ भनेर हात तानेर लान खोजेकी थिइन्। आमा र बुवा भने केही नबोली रुँदै हेरिरहेको मात्रै दृश्य हामीले देख्न सक्थ्यौँ भने जमुना दिदीले भने, भुन्टी के भएको तिमी, अनि आमा र बुवालाई सम्झाउनु पर्ने बेलामा अनि आमा र बुवा चाहिँ के भएको नि, आमा बुवा भएर आफ्नो छोरीलाई सम्झाउनु पर्ने बेलामा आफै जान लाग्नु भएछ भनेर जमुना दिदीले यस खालको कुराहरू भन्दा पनि भुन्टीले भने पक्कै मानेन। तसर्थ आमा र बुवालाई तान्दै भुन्टीले लान खोजेपछि जमुना दिदीले भने आमा र बुवाको हात समातेपछि भुन्टी आफै दौडेर गएर भिरबाट हाम फालेर ज्यान फालेको दृश्यको सपना भुन्टीको आमाले देखेकी हुन्छन्। तसर्थ बिम्झेर झल्यास बिम्झिँदा भुन्टीको आमा भने बेडमै भएको दृश्य हामीले देख्न सक्छौँ। तसर्थ एकदमै आत्तिएर भुन्टीको आमा भने ठुलो ठुलो आँखा हेरेर त्यहाँ आत्तिरहेको दृश्य हामीले देख्छौँ भने भुन्टी सिरियलको समाप्त त्यहीँ भएको थियो। हो दर्शकवृन्द, भुन्टी भने यतिखेर हराएकी छिन्। उतापट्टि सहरमा पनि भुन्टीको म्याडम यानि कि भुन्टीलाई पढाउने म्याडमले चाहिँ सपना देखेकी हुन्छन्। भुन्टी भने विदेशमै आएर समुद्रको किनारमा रोएर बसिरहेको र आफ्नो आँगलोमा आँगलमार गरेर भुन्टीलाई काम लगाउने भनेर आफ्नो घरतर्फ जाँदै गर्दाखेरि झस्याङ्ग बिम्झिँदा बेडमै भएको हुन्छ भुन्टीलाई पढाउने म्याडम। तसर्थ भुन्टीलाई समस्या पऱ्यो कि क्या हो भनेर यस खालको कुराहरू गर्दै बसिरहेकी छिन् भने यता भुन्टीलाई खोज्नको लागि टोकोले यानि कि भुवन भने सहरको गल्ली गल्लीमा खोज्दै प्रहरी कहाँ पनि उजुरी दिइसकेका छन् भुन्टीलाई खोज्नका लागि। तसर्थ सिरिया र जेरीले भने भुन्टीलाई भेटेमा केटाहरू लगाएर बेपत्ता पार्ने योजना बनाउँदै सिरिया र जेरी भने एकतर्फ लागि परिरहेका छन्। हो दर्शकवृन्द, यद्यपि भुन्टीले कतै नराम्रो कदम त चालेनन्, उतापट्टि गाउँमा आफ्नो आमाले यस खालको सपना देख्नु र उता सहरमा पनि आफ्नो पढाउने शिक्षक म्याडमले चाहिँ यस खालको सपनाहरू देख्नुमा के भुन्टीले कतै नराम्रो बाटो त रोजेनन् भन्ने हामी सबै दर्शक महानुभावहरूको चासोको विषय बनिरहेको छ। हो दर्शकवृन्द, भुन्टीले कदापि यस खालको कदमहरू नचालोस् भन्न चाहन्छु। अब भुन्टी सिरियलले कस्तो मोड लिएला, भुन्टी कहाँ गइन् र भुन्टी अब भेटाउलान् या भेटाउँदिन होला भन्ने सम्पूर्ण जानकारी थाहा पाउनको लागि भने अब आउने नयाँ भुन्टी भागको प्रतीक्षा हामीले पक्कै पनि गर्नुपर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियलको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? मन परेमा भिडियोलाई लाइक कमेन्ट सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनु भने अवश्य नभुल्नुहोला।